ओके, अब चाहिँ हामी क्वेसन नम्बर 22 लास्ट क्वेसनमा पुगिसक्यौँ है। क्वेसन नम्बर 22 मा चाहिँ के सोधेको छ त, the opening and closing balance of inventories are as below भनेर चाहिँ हामीलाई दिएको छ र के बनाऊ भनेको छ लास्टमा हेर्ने, कस्ट सिट बनाऊ भनेको छ। सो कस्ट सिट बनाउनु पर्यो। अब हामीले कस्ट सिटमा चाहिँ के हुन्छ, कम्पनीमा चाहिँ के के कस्टहरू इन्कर भएको हुन्छ हैन, र मटेरियल पर्चेसदेखि लिएर चाहिँ लास्टमा प्रोडक्सनसम्म, अनि प्रोडक्सन भइसकेपछि बेच्दाखेरि, अनि त्यसमा चाहिँ अझै प्रफिट एड गरेर चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ त, सेल्स निकाल्नु पर्ने हुन्छ। सो अब हामी चाहिँ कस्ट सिट बनाउँछौँ। अब कस्ट सिटमा चाहिँ हामीलाई सुरुमा चाहिँ यो फर्मेट थाहा हुनुपर्छ हैन। फर्मेटमा चाहिँ के हुन्छ, particulars amount RS amount RS गरेर चाहिँ यसरी हामी 3 कलम टेबल बनाउँछौँ सुरुमा। अनि त्यसपछि अब हामीले लेख्नु पर्यो कि यसमा। सो सुरुमा के छ, सुरुमा चाहिँ हामीले यसमा ओपनिङ र मटेरियल भनेर राख्नु पर्यो। सुरुमै के हुन्छ त, opening stock of raw material हुन्छ कि हुँदैन, सो सुरुमा त्यो राखिदिने। के लेख्ने त, ओपनिङ र मटेरियल्स। अब है हामीले एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि धेरै जस्तो स्टुडेन्टले यसरी लेखिदिन्छ कि यहाँ सुरुमा चाहिँ के छ त, सुरुमा यो फिनिस्ड गुड्सको दिएको छ 40,000, अनि यो लेखिदिन्छ, यो रङ हो के, हामीलाई कन्फ्युज गर्नको लागि चाहिँ यता हेर्नुहोस् यो र मटेरियल भनेर लास्टमा दिएको छ। सो राम्ररी हेर्ने, सुरुमा लेख्नुभन्दा पहिला राम्ररी हेर्ने के, हामीले यो लेख्दैछ त रङ भइहाल्यो त, यता 40,000 छ अनि यता 50,000 छ, फेरि यो रङ भइहाल्छ। सो त्यही भएर चाहिँ हामीले सुरुमा के हुन्छ त, सुरुमा हामीले र मटेरियलहरूको काम गर्छौँ नि, हो त्यही भएर सुरुमा के आउँछ त, र मटेरियल नै आउँछ। त्यही भएर ओपनिङ र मटेरियल भनेर हामीले लेख्नु पर्यो के। यो फिनिस्ड गुड्सको र मटेरियल, सरी फिनिस्ड गुड्सको ओपनिङ ब्यालेन्स लेख्दैछ त के हुन्छ त, रङ हुन्छ। सो सुरुमा के आउँछ, ओपनिङ र मटेरियल भनेर आउँछ र ओपनिङ र मटेरियल भनेर कति दिएको छ, यो 40,000 दिएको छ। सो हामीले चाहिँ सरी 40,000 लेख्नु पर्यो यता। अब यसमा एड के गर्ने त, एड चाहिँ पर्चेजलाई चाहिँ एड गरिदिनु पर्यो। सो पर्चेज भन्ने कहाँ छ हामीले खोज्नु पर्यो। So purchase of raw material भनेर चाहिँ 3,50,000 दिएको छ। सो हामीले चाहिँ यसमा एड गरिदिने। Okay, purchase of raw material र यो चाहिँ 3,50,000 दिएको छ, यसलाई हामी एड गरिदिन्छौँ। अनि हामीले लेस चाहिँ के गर्नु पर्यो त, क्लोजिङ र मटेरियललाई चाहिँ हामीले लेस गर्नु पर्यो। सो त्यसलाई लेस गरिदिन्छौँ, क्लोजिङ र मटेरियल। र यो चाहिँ कति दिएको छ त, 50,000 दिएको छ, यसलाई हामी लेस गरिदिन्छौँ। ओके, यो भयो। अब हामीले चाहिँ यिनीहरूलाई एड गर्नु छ भने एड र लेस गर्नु छ भने लेस गरिदिने। अनि त्यसपछि के आउँछ त, कस्ट अफ मटेरियल कन्ज्युम चाहिँ 3,40,000, कस्ट अफ मटेरियल कन्ज्युम्ड यो कति आयो, 3,40,000। कसरी आयो त, 40,000 मा चाहिँ 3,50,000 एड गरेँ अनि माइनस चाहिँ 50,000 गरेर कति आयो त यो 3,40,000। र यसलाई चाहिँ हामी के भन्छौँ त, कस्ट अफ मटेरियल कन्ज्युम्ड। अब यसमा चाहिँ के गर्ने त, एड डिरेक्ट लेबर कस्ट भनेर हामीलाई जो दिएको छ त्यसलाई हामीले यसमा एड गरिदिनु पर्यो। र डिरेक्ट लेबर कस्ट भनेर चाहिँ 4,20,000 दिएको छ, यसलाई एड गरिदिने। डिरेक्ट लेबर कस्ट यो चाहिँ कति दिएको छ, 4,20,000। ओके, अब यति गरेपछि के आउँछ त, प्राइम कस्ट। प्राइम कस्ट चाहिँ कति आयो भन्दाखेरि ओके 7,60,000। यसलाई यता लेखिदिए नि भयो, 7,60,000। ओके, अब तपाईँहरू के भन्नु होला कि यो कस्ट दिएको छ, एक्सपेन्सहरूलाई पनि एड गरिरहेको छ पनि धेरै जस्तोको दिमागमा आउँछ नि। सो हामीले अहिले बनाइरहेको के हो, कस्ट सिट। सो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, यसमा जे जे खर्चहरू हुन्छ नि तिनीहरूलाई जोड्दै जोड्दै लग्ने हो के। त्यही भएर हामीले यसलाई लेस नगरेको, हामीलाई थाहा छ खर्चले त के गर्छ, क्यास आउट गराउँछ, त्यसलाई लेस गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। तर अहिले हामीले बनाइरहेको के हो त, खर्चहरू कति भएको छ भन्ने बनाइरहेको हो नि त। त्यही भएर चाहिँ सबै खर्चहरूलाई चाहिँ हामीले जोडिरहेको हो के। सो त्यही भएर यसमा कति भयो अब प्राइम कस्ट 7,60,000 भयो। अब 7,60,000 मा चाहिँ हामीले के गर्नु पर्यो त, add factory overhead. Okay, so factory ओभरहेडलाई चाहिँ हामीले एड गरिदिनु पर्यो। अब फ्याक्ट्री ओभरहेड कहाँ छ हामीले खोज्नु पर्यो। सो फ्याक्ट्री ओभरहेडको इन्फर्मेसन दिएको छ 50% अफ डिरेक्ट लेबर कस्ट भनेको छ। Okay, so डिरेक्ट लेबर कस्टको 50%। अब हेर्नुहोस् न, डिरेक्ट लेबर कस्ट भनेर चाहिँ कति दिएको छ त? 3,40,000 होइन, 4,20,000 दिएको छ। सो यसको 50% कति हुन्छ त? 2,10,000 हुन्छ कि हुँदैन? 4,20,000को 50% हाफ, 50% भनेको हाफ हो के। सो हाफ कति हुन्छ त? 2,10,000। सो यसलाई चाहिँ हामी के गरिदिन्छौँ त? एड गरिदिन्छौँ। सो यो 2,10,000लाई चाहिँ हामी जोडिदिने। ओके, सो फ्याक्ट्री ओभरहेडमा यो के भयो त? यो 2,10,000 जोडियो। अब यो चाहिँ के भयो त? फ्याक्ट्री कस्ट इन्कर्ड, र यो कति हुन्छ भन्दाखेरि 789 9,70,000 चाहिँ के आयो हाम्रो? फ्याक्ट्री कस्ट इन्कर्ड आयो। अब यसमा हामीले के गर्नु पर्यो त? फ्याक्ट्री कस्टसम्म आयो। अब हामीले के गर्छौँ? Opening stock of work in प्रोग्रेसलाई add गरिदिने अनि closing stock of work in प्रोग्रेसलाई चाहिँ लेस गरिदिने। सो एड के गर्ने त? ओपनिङ स्टक अफ WIP भनेर लेख्दा नि हुन्छ, वर्क इन प्रोग्रेस। अनि लेस चाहिँ के गर्नु पर्यो? क्लोजिङ स्टक अफ WIP, यसलाई चाहिँ हामीले लेस गरिदिने। सो ओपनिङ कति छ त? ओपनिङ चाहिँ 25,000 छ अनि त्यसपछि क्लोजिङ चाहिँ कति छ त? क्लोजिङ चाहिँ 20,000 छ। सो यिनीहरूलाई चाहिँ हामीले यसलाई एड यसलाई लेस गरेर यो चाहिँ कति भयो त? 5,000 आयो है। सो 5,000 चाहिँ हामीले यसमा जोडिदिन्छौँ। अनि त्यसपछि चाहिँ यो के आउँछ त? यो चाहिँ फ्याक्ट्री कस्ट आउँछ। कति? फ्याक्ट्री कस्ट 9,75,000 चाहिँ फ्याक्ट्री कस्ट आयो। सो बुझ्नुभयो यो के गरेको हो त? यो फ्याक्ट्री ओभरहेड चाहिँ 50% अफ डिरेक्ट लेबर कस्ट छ, त्यसको चाहिँ 50% गरिदिएँ अनि 2,10,000 आयो। 4,20,000को 50% चाहिँ 2,10,000 हुन्छ। अनि त्यसपछि के आउँछ त? ओके, फ्याक्ट्री ओभरहेड आइसक्यो। अनि त्यसपछि चाहिँ अब के फ्याक्ट्री कस्ट इन्कर्ड भयो नि, अनि त्यसपछि त्यसमा चाहिँ हामीले के गर्नु पर्यो? Add opening balance of work in progress less closing balance of work in progress. यिनीहरू अलग अलग बेलाको ओपनिङ स्टक क्लोजिङ स्टक हो के। त्यही भएर चाहिँ यता हेर्नुहोस्, ओपनिङ र मटेरियललाई हामीले यता लेखेछौँ, सुरुमा र मटेरियल आउँछ नि, अनि त्यसपछि अब र मटेरियल प्रोसेस हुन्छ, यो फ्याक्ट्रीमा प्रोसेस हुन्छ, अनि त्यसपछि यहाँ opening stock of WIP closing stock of WIP भएको हो, अनि त्यसपछि फ्याक्ट्रीमा लागेको खर्चहरू चाहिँ यति नै हो। अब यसपछि के हुन्छ त? यो फ्याक्ट्री कस्ट आइसक्यो, फ्याक्ट्रीसम्म यो हुनुपर्ने कुरा भइसक्यो भनेपछि अब के हुन्छ त? अब अफिस ओभरहेडको टर्न। सो अफिस ओभरहेडमा चाहिँ हामीले के गर्नु पर्यो त? यसमा एड गरिदिनु पर्यो। अफिस ओभरहेड भनेर चाहिँ हामीलाई के दिएको छ अब हेर्ने है। अफिस ओभरहेड भनेको administration overhead, office overhead same कुरा हो कि। एडमिनिस्ट्रेसन भनेकै अफिस हो, अफिस भनेकै एडमिनिस्ट्रेसन हो, त्यो त सबैलाई थाहा हुनुपर्ने कुरा हो। सो अफिस ओभरहेड दिएकै छैन, अनि कहाँबाट राख्ने भन्नु होला? यहाँ एडमिनिस्ट्रेसन ओभरहेड दिएको छ। सो यो चाहिँ 15% of factory cost, factory कस्टको चाहिँ 15%। सो फ्याक्ट्री कस्ट हामीले भर्खरै निकाल्यौँ 9,75,000, यसको 15% चाहिँ के रहेछ त? अफिस ओभरहेड, अफिसको कस्ट। सो त्यही भएर अब हामीले के गर्छौँ? 15% अफ 9,75,000 के रहेछ त? अफिस ओभरहेड रहेछ र यसलाई चाहिँ हामी एड गरिदिन्छौँ। अनि यो चाहिँ कति भयो त? 146250, 146250 र यसलाई चाहिँ हामीले जोडेर कति आउँछ त? 1125, सरी 1121250, 1121250। यो चाहिँ के आयो त हाम्रो cost of production. Okay, so cost of production पनि आइसक्यो। अब यसमा चाहिँ हामीले के एड गर्नु पर्यो त? सेलिङ ओभरहेड पनि त एड गर्नुपर्छ। सो त्यही भएर के गरिदिने त? Add selling expenses. Expenses र ओभरहेड भनेको सेम हो, त्यसमा पनि कन्फ्युज नहुने। यो चाहिँ कति छ त? 12% of factory cost. Factory cost भनेको कति? यही 9,75,000। र यो चाहिँ कति आउँछ त? ओके, सो 1,17,000 हो र। Okay, so wait, factory expense भन्दा पहिला चाहिँ हामीले यसमा के बाँकी रहेछ कि हामीलाई त यो पनि त दिएको छ नि अहिले।
स्टक्सहरू दिएको छ नि हो। अब यसपछि के हुन्छ, हामीले चाहिँ यहाँ के गर्यौँ त, यो वर्क इन प्रोग्रेस थियो अनि यसमा चाहिँ अफिसमा लागेको खर्चहरू एड गरिसकेपछि के भयो त, अब कस्ट अफ प्रोडक्सन आइसक्यो हैन, प्रोडक्सन गर्न लागेको खर्चहरू आइसक्यो। अब प्रोडक्सन भइसकेपछि के हुन्छ त, फिनिस्ड गुड्स बन्छ कि बन्दैन हो। त्यही भएर हामीले के गर्नु पर्यो त, एड ओपनिङ फिनिस्ड गुड्स र लेस चाहिँ के गर्नु पर्यो त, क्लोजिङ फिनिस्ड गुड्स। ल अब ओपनिङ फिनिस्ड गुड्स चाहिँ कति छ त, 40,000 अनि क्लोजिङ चाहिँ 45,000 छ। सो यो चाहिँ कति भयो त, माइनस 5,000 भयो है। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई चाहिँ हामीले यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्नु पर्यो के, कस्ट अफ प्रोडक्सन भइसक्यो अनि प्रोडक्सन भइसकेपछि चाहिँ यसमा हामीले ओपनिङ फिनिस्ड गुड्स एड गऱ्यौँ, लेस क्लोजिङ फिनिस्ड गुड एड गऱ्यौँ र त्यसपछि अब हाम्रो के आयो त, कस्ट अफ गुड्स सोल्ड। र यो चाहिँ कति आयो, यो माइनस यो 5,000 गर्दाखेरि चाहिँ 1116250, 1116250 यो चाहिँ के आयो हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। अब कस्ट अफ गुड्स सोल्ड आइसक्यो। अब यो भनेको के भयो त, हामीले चाहिँ त्यो जे जे गुड्सहरू बेचिरहेको छौँ नि हो त्यसमा लागेको खर्चहरू भयो कि हो। अब त्यसपछि हामीले के गर्नु पर्यो, सामानहरू बनिसक्यो, सबै सामान बनिसक्यो, अब त्यसलाई बेच्नु पर्यो नि त। सो बेच्दाखेरि चाहिँ के लाग्छ त, हाम्रो सेलिङ कस्ट लाग्छ। सो हामीले के गर्छौँ त, एड सेलिङ एक्सपेन्स। र सेलिङ एक्सपेन्स कति छ, 12% अफ फ्याक्ट्री कस्ट भनेको कति हो त, 9,75,000। र यो चाहिँ कति आउँछ भन्दाखेरि 1,17,000। ओके, सो सेलिङ एक्सपेन्स आयो। अब यो सेलिङ एक्सपेन्स भइसकेपछि चाहिँ टोटल कस्ट कति आयो त, 1233 अनि त्यसपछि 250। यो भनेको के भयो हाम्रो टोटल कस्ट के, प्रोडक्सनदेखि लिएर हैन, प्रोडक्सनदेखि लिएर त्यसपछि अफिस खर्चहरू इन्कर भइसकेर त्यसपछि चाहिँ के भयो त, अब बेच्दाखेरिसम्मको खर्च जति पनि लाग्छ नि हो त्यो टोटल कस्ट भइसक्यो। टोटल खर्च लागेको कति रहेछ त, 1 tens 100 thousand 10 lakhs 12,33,250 रुपियाँ चाहिँ के रहेछ त, टोटल खर्च लागेको रहेछ के। अब यसमा चाहिँ यो खर्च भयो। अब हामीले के गर्नुपर्छ त, यसमा प्रफिट पनि त एड गर्नु पर्यो, सेल्स निकाल्नु छ नि त हामीले। सो हामीले के गर्छौँ, एड प्रफिट भनेर लेखिदिन्छौँ। र प्रफिट चाहिँ हामीलाई कति दिएको छ त, यता हेर्ने प्रफिट चाहिँ 25% अन सेल्स भनेको छ, तर हामीलाई सेल्स दिएको छ, सेल्स दिएको छैन, हामीहरूसँग त टोटल कस्ट मात्रै छ। सो एउटा सिम्पल फर्मुला छ यसको लागि, प्रफिट is equals to के हुन्छ त, profit percentage upon 100 minus profit percentage into total cost. Okay, ल प्रफिट पर्सेन्टेज भनेर हामीले 25 दिएको छ, upon 100 minus 25 into total cost चाहिँ कति छ त, 1233250। ओके, ल अनि यसपछि यो कति आउँछ त प्रफिट भन्दाखेरि 411083, 411083। र यो चाहिँ के भयो त, लास्टमा सेल्स आयो, कति आउँछ सेल्स चाहिँ 164433, 1644333 चाहिँ के आयो हाम्रो, यो चाहिँ हाम्रो सेल्स आयो। ल बुझ्नुभयो, यो प्रफिट हामीले एड गरेको प्रफिट सेल्स जो छ नि हामीले सेल्स दिएको थिएन, अनि त्यही भएर चाहिँ हामीले एउटा अलग्गै फर्मुला युज गऱ्यौँ। यो फर्मुला एकदमै सिम्पल छ, यो फर्मुला युज गरेर चाहिँ हामीले के निकाल्यौँ त, प्रफिट निकाल्यौँ र प्रफिटलाई चाहिँ सेल्समा सरी टोटल कस्टलाई चाहिँ प्रफिटमा एड गरिदिएर अनि हामीले चाहिँ यतिमा बेच्नुपर्छ सामान भन्ने कुरा चाहिँ यो आइसक्यो। सो यो चाहिँ हाम्रो कस्ट सिट भयो कि कस्ट सिटमा के हुन्छ, के के खर्चहरू लागिरहेको छ होइन कम्पनीमा, अनि त्यो खर्चहरू चाहिँ सिरियली आउने भयो कि फेरि सिरियली सुरुमा र मटेरियलको काम हुन्छ, त्यसपछि लेबरहरू र मटेरियल आइसकेपछि लेबरहरूले काम गर्छ है, अनि लेबरहरूले काम गरिसकेपछि के हुन्छ त, लेबरहरू फ्याक्ट्रीमा काम गर्छ नि, अनि त्यसपछि के हुन्छ त, अब वर्क इन प्रोग्रेस हुने भयो, त्यो कामहरू प्रोग्रेसमा हुन्छ नि त। अनि त्यसपछि फेरि के हुन्छ त, फ्याक्ट्री कस्ट लाग्ने भयो। सो फ्याक्ट्री कस्ट आउने भयो, फ्याक्ट्रीमा टोटल खर्च कति भयो त्यो लाग्ने भयो, त्यो आउने भयो। अनि त्यसपछि फ्याक्ट्रीको कस्ट सकिसकेपछि फ्याक्ट्रीबाट जस्तो त्यो प्रोड्युस भइसकेर आउँछ नि, अनि त्यसपछि त अफिसको काम हो नि। सो त्यसपछि चाहिँ अफिस ओभरहेड लाग्ने भयो कि। अनि अफिसको काम पनि सकेपछि के आउँछ त? अफिसको काम सकेपछि त्यसपछि बेच्ने हो नि त गुड्सहरूलाई। सो त्यसपछि बल्ल सेलिङ एक्सपेन्स आउँछ र त्यो बनाउँदाखेरिदेखि लिएर बेच्दाखेरिसम्मको खर्चलाई हामीले पुरै जोडेपछि के आउँछ त? टोटल कस्ट आउने भयो। अनि हामीले चाहिँ अब कस्टै कस्ट हेरेर पनि त हुँदैन नि, हामीलाई त प्रफिट पनि चाहिन्छ। सो एउटा सर्टेन प्रफिट मार्जिन हुन्छ कम्पनीको, त्यो प्रफिट मार्जिनलाई हामीले एड गरिदिन्छौँ अनि त्यसपछि हामीले सेल्स निकाल्छौँ के। सो त्यही नै हो कस्ट सिट। सो यसरी हामी सल्भ गर्छौँ। अब चाहिँ एउटा अर्को सेट पनि सकिसकेको छ है क्लास टुवेल्भको स्टुडेन्ट्सहरूको लागि। यो प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ यो दोस्रो सेट हो र यो पनि सकिसकेको छ। कुनै क्वेसनमा अझै डाउट छ भनेपछि चाहिँ प्लिज let me know. अनि कुनै स्पेसिफिक टपिकमा पनि तपाईँलाई भिडियो चाहिन्छ भनेपछि चाहिँ please let me know. And best of luck for your examination. Thank you.